अनि अब
ए सन्तोष, उठ त, आशिका दिदी आउनुभएको छ।
सन्तोष।
नमस्ते दिदी।
नमस्ते। देख्छौ त मलाई प्रभु। अनि तिमी कहाँ गएको थियौ त? सबैजनालाई भेट्दा तिमीलाई भेटिन।
नै।
तिमीलाई कहाँ लाग्यो भन त?
म यहाँ पछाडि टाउकोमा।
टाउकोमा लागेको? गोली चाहिँ आँखाबाट लागेको कि कन्सर्टबाट लागेको? दुइटै आँखा देख्दिनौ?
नै।
ए ओहो, कति कति लागेको कान्छा तिमीलाई? मैले हिजो अनलाइन खबरमा देखाएको थिएँ तपाईँको न्युज।
हजुर हजुर।
सन्तोष बोहरा भाइ चाहिँ अनि न्युरो हस्पिटल, न्युरो वार्डमा टिचिङमा हुनुहुन्छ, सहयोग कतैबाट आएन भनेर आएको थियो। अनि त्यसपछि तिम्रो बच्चा नि छ, छोरी छ?
अलि पछाडि आ।
ए।
बेड पक्री माथि गरिदिनु।
पछाडि, हल्का पछाडि, हल्का पछाडि, हल्का हल्का पछाडि, आफै आइहाल्छ।
ए ओहो।
अझै पछाडि, अझै हल्का उठ त, हल्का उठ त, अझ हल्का उठ र पछाडि छोड।
ए उसको
हो, अझै पछाडि, हो हो, ल।
ल। ए।
बेड नै माथि गर्न मिल्छ क्या दाइ?
ए ए, बेड माथि गरिदेऊ त।
अँ।
बेड उठाउनु छ।
ए ए, ल ल, उठाइदिनु त। बिचरा, हो, दुइटै आँखा बन्द छ। म कपडा अभियान लिएर उता गाउँतिर गएको बेलामा तिमी चाहिँ यता आइछौ, अस्पताल यता काठमाडौँ आइछौ। त्योभन्दा अगाडि कहाँ थियौ? तिमीलाई याद छ सन्तोष, कहाँ थियौ तिमी?
म काठमाडौँमा थिएँ।
काठमाडौँमा थियौ? काठमाडौँमा त थिएनौ तिमी। काठमाडौँ भए भए दिदीले भेटेर तिमीलाई सहयोग गरिसक्थ्यो।
पहिला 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 गोली लाग्न साथ कहाँ थियो अरे बाबु?
अँ। कहाँ थियौ तिमी भन त गोली लाग्दा?
म काठमाडौँ आइसकेको थिएँ।
उसलाई थाहै छैन। सुर्खेतमा पहिला तिम्रो उपचार भने कहाँ गरे भन त?
नेपालगञ्ज।
नेपालगञ्जमा गरेको पहिला।
मेडिकल कलेजमा गरेको, अनि त्यहाँबाट यहाँ ल्याएको सिधै।
अनि त्यसपछि? अनि त्यस सिधै यहाँ ल्याएको। भनेपछि मैले यहाँ सबैजना काठमाडौँलाई सहयोग गर्दाखेरि ऊ कहाँ थियो त?
ऊ नेपालगञ्जमा।
नेपालगञ्जमा थियो।
हो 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 हो, ठ्याक्कै, हो, ठ्याक्कै त्यही टाइम जुझ्यो।
ए, म अनि उता गाउँमा कपडा अभियान लिएर गएपछि बल्ल आएको। ए ए, अब के छ त उसको उपचारको के छ त अनुप भाइ?
यस्तो भयो, यस्तो भयो, उसको यहाँ गोली लगाएर यहाँबाट निस्क्यो होइन, यो झट्काले यो आँखा पनि निस्क्यो।
अँ। अँ।
अनि यति यो यति भाग छ नि, यति भाग नै उ भयो क्या तपाईँको होइन, गोलीले गर्दाखेरि पुरै खाल्टो थियो।
हजुर हजुर, टाउको। ए। ए। अँ अँ।
अलिकति अब गिदीहरू निस्केको थियो बिस्तारै। अहिले यस्तो भएको थियो, हेर्नु त, यस्तो थियो कि टाउको।
ए अँ, भन त। ए अँ, ए टाउको नै खाल्टो भएर।
यो अहिले आफ्नो हड्डी छैन यहाँ।
अँ
ए हड्डी छैन यो खाल्टो।
नै।
अँ,
अर्को सिमेन्टको के बोन सिमेन्ट हालिदिनु।
बोन सिमेन्ट बनाएर हालेको, अहिले राम्रो भएको छ।
ए ए, छर्रा लाग्यो कि गोली?
गोली नै हो, गोली नै सुर्खेतमा।
गोली नै लागेको सुर्खेतमै? ए, एकजना अङ्कित भाइ भन्ने हुनुहुन्छ, अङ्कित पौडेल भन्ने भाइ हुनुहुन्छ।
अङ्कित, अङ्कित।
उहाँले चाहिँ के तपाईँलाई सहयोग पुर्याइदिनु भनेर भन्नुभएको थियो। अनि ललितपुरको भाइ, यहाँ 1 लाख रुपियाँ छ भाइ। अनि फेरि सहयोग, यो सहयोग सकेपछि 1 लाख।